ओ my God, क्या दामी ठाउँ। वाउ, क्या दामी भ्यू, वाह, क्या मजा आयो। यहाँबाट अलिअलि मौसम क्लियर हुन थालेछ होइन। अलिअलि मौसम क्लियर हुँदाखेरि चाहिँ हामीले यो यतापट्टिको यो पहाड देख्न सक्छौँ है। अनि यसो अलिकति यतापट्टि लाँदाखेरि ऊ त्यो डाँडामा एउटा भ्यू टावर छ जस्तो लाग्यो कि मलाई। हो, ऊ त्यहाँ एउटा भ्यू टावर छ, त्यहाँ पनि बस्ने ठाउँहरू कति रमाइलो रमाइलो ठाउँ रहेछ। यस्तो राम्रो ठाउँ हुँदा हुँदा म अन्त अन्त जिल्ला घुमिरहेको छु। त्यही भएर तपाईँ पनि चितवन आउँदाखेरि उपरदाङगढी घुम्न नछुटाउनु होला। यतैबाट तपाईँ अब चितवन साइडबाट कतै पोखरा काठमाडौँ जाँदै हुनुहुन्छ भने बकुलरबाट ट्याक्क छिरेर उपरदाङगढी घुमेर मुगलिनबाट निस्किन सक्छु।
आज हामी कहाँ जान लागेको?
आज हामी जाँदैछौँ चितवनको पुरानो सदरमुकाम उपरदाङगढी। अहिले तेल हाल्नु पऱ्यो, आधी त छ होइन, तर पनि यसो हल्का फिलअप गर्ने, अनि फिलअप गरेर आज हामी उपरदाङगढी हेर्न जाने। यति यति आयो, औलाल छोइरहेछ, तै पनि भरेन के। हिजो हजारको हालेको, आज हजारको हालेको, दुईवटा दुईवटा हजारको हालिसक्यो, त्यो पनि भरिँदैन त्यहाँदेखि। सो आज हामी जाँदैछौँ उपरदाङगढी। अनि मेरो मोबाइलमा के लागेछ, पानी जस्तो छ त भित्रपट्टि, पानीमा उसको क्या हो, ठिकै छ, केही हुँदैन, कुल डाउन हुन्छ। अहिले चाहिँ हामी आइसकेका छौँ ठ्याक्कै रत्ननगर बजार बकुलर चोकमा होइन। बकुलर चोकबाट अब यो चाहिँ हो पदमपुर रोड। पदमपुर रोडबाट हामी स्ट्रेट अहेड जान्छौँ। मैले म्याप पनि खोलेर राखिसकेको छु। अब हामी यहाँबाट लगभग 45 मिनटदेखि 50 मिनटको राइड गर्छौँ, अनि त्यहाँबाट हामी पुग्छौँ ठ्याक्कै यो प्लेसमा है। कालिका नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी जस्ट अब 10 मिनटको राइडमा बकुलर चोकबाट स्ट्रेट अहेड आयौँ, अनि हामी यहाँ कालिका नगरपालिका इन्टर गर्दैछौँ। अब यहाँबाट हामीलाई अब अझै कति जानुपर्छ, एउटा प्लानिङ गरिरहेको थिएँ आउनको लागि, अनि सोचेँ म एक्लै गएर के गर्नु, बाबुलाई पनि घुमाइदिउँ, बाबु अब ठुलो भइसक्यो, अब नयाँ नयाँ ठाउँमा एक्लै जानुपर्ने हुन्छ, बाटो चिनाम, यसो ठाउँहरू देखाम, अनुभव गराम भनेर लिएर आएको। हामी अहिले जुटपानी बजार आइपुग्यौँ हिँड्दा हिँड्दा। यो जुटपानीको बोर्ड। अब कति हिँड्नुपर्छ हामी? लगभग आधा घन्टा अझै बाइक चलाउनु पर्छ। वाउ, कस्तो लागिरहेछ? एक्साइटिङ लागिरहेछ, एडभेन्चरस लागिरहेछ?
मजा आइरहेको।
त्यो पहाड हेर न, त्यो माथिको पहाड, त्यो पहाड देखेछौ? अब हामी यहाँबाट लेफ्ट जाने। लेफ्ट। यो शक्ति टोल विकास संस्था, हामी शक्ति टोल विकास कम्युनिटीमा इन्टर गरिसकेको छौँ। यस्तो बाटोमा गाडीको ब्रेक हान्नु हुँदैन यस्तोमा। है, ढुङ्गाको माथि बनेको रहेछ नि यो मन्दिर त। हेर त यहाँबाट ढुङ्गाको माथि बनेको।
ये देखो पहाड, ये देखो पहाड, हामी पहाडमा आयौँ।
पहाड, हामी पहाडमा आयौँ।
ओइ तरिका। हामी आइसकेछौँ उपरदाङगढी। अनि यहाँबाट अब 10 मिनट स्टेयर्सबाट हिँड्नुपर्छ। अनि यो चेस गरौँ त। अब एकछिन घुम्छौँ। लाली गुराँस पनि पाइन्छ कि क्या हो यतातिर? माथि गएर हेरौँ लाली गुराँसहरू देखिन्छ कि देखिँदैन। अनि रमाइलो छ ठाउँ। हामी अल the way up आयौँ। अनि बाटो चाहिँ बाइकमा आउँदै हुनुहुन्छ भने पनि पिच छ, एकदम रमाइलो छ। जाउँ, मजा आउँछ आज। तिमीलाई हिँड्न मन लाग्थ्यो होइन? ल हिँड्न पनि पायो, 10 मिनटको वाक। हेर्नु न क्या रमाइलो ठाउँ छ। हामी त्यहाँबाट आएको घुम्दै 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 घुम्दै। यो ठाउँमा चाहिँ 4-5 मिनट यसो अप्ठ्यारो रहेछ होइन, एक्सपिरियन्सले मात्र चलाउन सक्छ। हामी नेपाली हो, नेपाली त जहाँ पनि चलाइ नै हाल्छ नि। यो ठाउँ चाहिँ चितवनको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा पर्दो रहेछ। ओहो हो, स्कुलहरू, होमस्टेहरू।
हाई हाई भयो।
बाबुले हिँड्दैछ, मजा आउँछ। हामी अन्नपूर्ण गएको भए यस्तै बाटो 5 दिन हिँड्नु पर्थ्यो।
हो।
तर हामी एकछिन मात्र हो, 10-15 मिनट हिँडिराख्यो भने यो सिया सिया हराउँछ।
हो।
हामी जाँदैछौँ चितवनको पहिलो सदरमुकाम। यो ठाउँ भनेको चितवनको सदरमुकाम भनेर तपाईँहरूले विश्वास नगर्नु होला, तर यो चितवनको पहिलो सदरमुकाम हो। गेस्ट हाउसहरू छ। बाबु हेलो, कस्तो फिलिङ आइरहेछ?
हेलो, मजा आइरहेको छ।
मजा आइरहेछ। हल्का एडभेन्चर भयो है, हल्का एडभेन्चर भयो कि पुरै भयो?
वान पिस खोज्न जाऊँ हामी।
उपरदाङगढीमा वान पिस खोज्न जाने। तिमी के भन्छौ? एस भन्छौ?
अह।
लुफी के भन्छौ?
अह। म ब्ल्याक बियर्ड बन्छु।
ब्ल्याक बियर्ड भन्छौ? ल बाबु सिया सिया भइसक्यो।
यो बादल हो, यो सबै थाहा छ। आइसक्यो आइसक्यो।
त्यही हो। Welcome.
Finally we have made it. Ichchhakaman गाउँपालिका 7 को ऐतिहासिक किल्ला उपरदाङगढी। अब हामी भित्र जान्छौँ। यहाँभन्दा त त्यहाँ इन्ट्रेस्टिङ छ क्या, हेर्नु न कति राम्रो पहाडको उचाइमा बनेको स्कुल। गाइज टिकट एकजनाको 50 रुपियाँ, दुईजनाको 100 रुपियाँ। यति त लिनु ठिकै हो क्या, किन भन्दाखेरि यहाँ मेन्टेन गर्नुपर्छ, सबै गाउँपालिकाले नै मेन्टेन गर्ने होला। हाम्रो काउन्टरमा नगर परिषद दाइ हुनुहुन्थ्यो। अनि we can see the fountain. यसलाई ढुङ्गे धारा भन्छ बाबु। And I am going towards the main गढी, हाम्रो यो चितवनको फर्स्ट सदरमुकाम। झन्डा कति राम्रोसँग फरफराइरहेछ।
थकाइ लाग्यो। के गर्छ?
एक्सट्रिमले एक्सट्रिम एनर्जी दिन्छ।
दिन्छ।
यसरी भन्न चाहन्छौ अडियन्सलाई?
थकाइ लाग्यो।
मेरो बाबु, मलाई पनि थकाइ लाग्यो। तर यो हो पानी स्टोरेज। यहाँ चाहिँ पानी स्टोर हुन्छ है गढीको लागि। यहाँ पानी ट्याङ्की छ। पहिला पहिला चाहिँ यहीँको हाम्रो वरियरहरूले खान्थ्यो होला, तर अहिले चाहिँ यहाँ गाउँको मान्छेहरूलाई हुन्छ, किनभने यहाँ मान्छे बस्दैन नि त, मान्छे बस्ने त तल हो। या अब हामी भित्र जाँदैछौँ। I can touch this. मेरो हाइट गेस गर्नु। ए मेरो हाइट त थाहा छ सबैलाई, मेरो हाइट हो 5'11। अनि मैले हात यसरी रेज गर्दाखेरि यो भेटिरहेको छु भनेपछि यो पक्कै पनि हुनुपर्छ 8 फिटको। अनि यो हुनुपर्छ 7 फिटभन्दा अलि माथि नै हुनुपर्छ, किनभने मै 5'11 छु भनेपछि 7 6 फिट त भइहाल्यो। यो हेर न, यो कस्तो मजा आएको छ यो काठहरू। यो भनेको एउटा ऐतिहासिक ठाउँ हो क्या। तोप हेर नि, तोप देखाएछौ तिमीले?
तोप
तोप हेर त।
तोप चलाउँ गएर।
तोप तोप देखेको थियौ पहिला योभन्दा अगाडि?
देखेको थिएँ, खै कता हो।
वाइफाईको पनि सपोर्ट रहेछ त यहाँ।
हो।
यो हो उपरदाङगढीको चण्डी तोप। यो तोपको नाम हो चण्डी होइन। अनि यो you can see, oh my god, कति हेभी छ यो है।
यसमा जिम गर्दा मजा आउँछ।
यो नभए पनि नि 7 होइन 10 केजी नै छ यो, नहाल त्यहाँ 10 केजी छ।
बस्दै बस्दै 10 केजी।
यहाँनिर कुनै यो टच नगर्नु भनेर बोर्ड लेखेको छैन, त्यही भएर मैले टच गरेँ, कोहीले नरिसाउनु होला है। 10 केजीभन्दा माथि नै छ क्या हो। नर्मल 6-7 केजी त मलाई केही जस्तो फिल हुन्थेन। वाह, यहीँ आएर बडी बिल्डिङ गर्नुपर्छ क्या हो। ल राखिदिउँ न। चण्डी तोप, चण्डी तोपभित्र हेर्ने हो कस्तो देखिन्छ, अँधेरो छ त।
पाइरेट।
वान पिसको सिपमा यस्तै देख्यो हो नि तिमीले।
यस्तै।
जाम त भित्र केही छ कि?
ओ
यहाँ चाहिँ छुन मनाइ छ लेखेको छ, त्यही भएर म टच गर्दिनँ है।
यहाँ पनि
यहाँ
यहाँ बन्दुक छ है।
चण्डी तोपको गोलाहरू। अनि यहाँ हो फर्स्ट वर्ल्ड वार भन्दा पहिलाको बन्दुकहरू छन् यहाँ, पुरानो पुरानो। अनि यिनीहरू खुकुरीको खोलहरू छ यहाँ तल। अमेजिङ। यो पहिला पहिला जमानाको हात हतियार, यो सिल्ड अनि यो खुकुरी।
सोर्ड। माथि ठाउँ छ, माथि
जाम त माथि। यहाँ हुनुहुन्छ भिसी लक्ष्मीमान गुरुङ, साबिक दाहाखानी, हाल इच्छा कामना 7 होइन। जन्म इसी 1917 डिसेम्बर 30, मृत्यु 2010 डिसेम्बर 30। ओ के हो, डिसेम्बर 30 र डिसेम्बर 30 दुइटै एउटै छ त। लक्ष्मीमान गुरुङ, साबिक दाहाखानी, हाल इच्छा कामना 7। इच्छा कामनाकै हुनुहुँदो रहेछ क्या हो उहाँ। अनि यो पुरानो हस्तकलाले हस्तलिपिहरू। अनि यहाँ मेन पाइने जात जाति र वेशभूषाको बारेमा रहेछ। छेत्री जातिको वेशभूषा, चेपाङ जातिको वेशभूषा भयो, गुरुङ जातिको वेशभूषा। कृपया न यहाँ छुन मनाइ छ, म छुँदिनँ, don't worry. Magar जातिको वेशभूषा, तामाङ समुदाय, शेर्पा जाति, नेवार जाति, कामी जाति। अनि यो हो काँडे भ्याकुर, यसको नाम काँडे भ्याकुर रहेछ। जलबिरे लामो झरना, यही इच्छा कामनामै पर्छ जलबिरे पनि।
झर्ना
हात्ती, पाटेबाघ, एकसिङ्गे गैँडा, इच्छा कामनाको मन्दिर।
राउटर
इच्छा कामनाको मन्दिर चाहिँ हामी उता फिस्लिङबाट आउँदाखेरि नजिक हुन्छ होइन। ऐतिहासिक उपरदाङगढीको तस्बिर। यो ड्रोन सटबाट लियो भने चाहिँ यस्तो देखिन्थ्यो, पहिलाको हो यो। अनि अहिले चाहिँ मोडिफिकेसन गरेर यहाँनिर यो अहिले यो भवन बनाएको छ। भग्नावेश उपरदाङगढी मेन चाहिँ पहिला यो थियो होइन, यसै माथि बनाएको यो तत्कालीन समयमा उपरदाङगढीको डिजाइन।
माथि।
यहाँबाट माथि ठाउँ त पछि बनाउँछ होला, अहिले चाहिँ बन्द छ। अनि यहाँनिर मेन भनेको चेपाङ जाति, मगर जाति र गुरुङ जाति पहिलाको समयमा बसोबास गर्ने, अहिले चाहिँ मोडिफिकेसन हुँदै जाँदाखेरि बाहिर बाहिरबाट पनि मान्छेहरू आएर बसिरहेछन्। बाहिर बाहिर भन्दा नि हाम्रै नेपालको दाजुभाइ नै हो जहाँबाट भए पनि, तर थप जातिहरू थपिएका। So this is it.
अनि यहाँनिर के रहेछ एउटा खाल्टो जस्तो। ओ, अनि यो चाहिँ पहिलाको समयमा पानी स्टोर गर्नको लागि होला, किनभने मकवानपुर गढीमा पनि यस्तै यस्तै थियो, पानी स्टोर गर्ने भनेर लेखेको थियो त्यहाँनिर। कति गहिरो है, यहाँ मान्छे हालिदियो भने पनि निस्किन सक्दैन। यताबाट चाहिँ हामी कहाँ निस्किन सक्छौँ भन्दाखेरि फिस्लिङ, त्यो मुगलिनको बाटो है, मुगलिनको बाटो निस्किने ठाउँ बाटो चाहिँ यताबाट। अनि हामी आएको चाहिँ यताबाट गाइज, हामी यताबाट गएको। कस्तो लाग्यो त पहाड बाबुलाई?
पहाड पहाड जस्तो।
पहाड जस्तो लाग्यो। राम्रो, एकदम शान्त वातावरण छ है बाबु। यहाँ यो पहाडमा के अरे यता हामी शक्तिखोरबाट माथि लागेपछि चाहिँ आहा कति शान्त ठाउँ भन्ने थियो बाबुले आफै। बाबुलाई धेरै शान्त लाग्यो।
होला छैन।
अहिले त चारैतिर बादल लागेको भएर मैले टाढा टाढाको भ्यू देखाउन पाएन। यहाँ एउटा ठुलो पहाड छ यो ठाउँभन्दा पनि। अनि यताबाट चाहिँ रातिको समयमा पुरा यता भरतपुर साइडको बत्तीहरू, भरतपुरको खुल्ला चौर होइन, अनि पुल सबै देखिन्थ्यो के यतातिरबाट। तर स्याडली भन्नुपर्दाखेरि अहिले बादलले गरेर हामीले केही पनि देख्न पाएनौँ। ठिक छ, जे होस् यहाँसम्म आउनु नै आफैमा एउटा ठुलो कुरो हो। निस्क त्यहाँबाट। झन्डा हेरौँ न त्यहाँ, झन्डा झन्डा।
झन्डा।
यो के हो थाहा तिमीलाई?
यो टोप राख्ने ठाउँ।
यो चाहिँ यहाँनिर यहाँको आर्मीहरूले, जस्तै त्यो बेलाको जमानाको त्यो जमानाको आर्मीहरूले बन्दुक र तोप राखेर त टाढा टाढा, यो चण्डी तोप छ नि, यो चण्डी तोपले उ त्यो परको पहाडमा पनि गोला फाल्न सकिन्थ्यो।
यहाँ स्नाइपर बस्छ।
त्यति पावरफुल हुन्छ यो तोपहरू। यो तोप 10 किलोको गोलाले लाग्यो भने के हुन्छ थाहा छ? यो पहाडबाट त्यो पहाडमा लाग्यो भने can you imagine?
Imagine.
यहाँबाट अलिअलि मौसम क्लियर हुन थालेछ होइन। अलिअलि मौसम क्लियर हुँदाखेरि चाहिँ हामीले यो यतापट्टिको यो पहाड देख्न सक्छौँ है। अनि यसो अलिकति यतापट्टि लाँदाखेरि ऊ त्यो डाँडामा एउटा भ्यू टावर छ जस्तो लाग्यो कि मलाई। हो, ऊ त्यहाँ एउटा भ्यू टावर छ, त्यहाँ पनि बस्ने ठाउँहरू कति रमाइलो रमाइलो ठाउँ रहेछ हाम्रो चितवनमा है। हामी घरबाट 12 बजे निस्केको थियौँ, अहिले 3 बज्न लाग्छ। 3 घन्टामा हामी आएर घुमेर मजासँग यहाँ बसेर एकछिन चिल गरेर फोटोसोटो खिचेर पनि भयौँ। अब फेरि हामीलाई अझै पुगेन घुमेर, हामी यो साइडतिर पनि बस्छौँ एकछिन। अनि यो ठाउँ समुद्री सतहदेखि 1275 मिटरको उचाइमा छ है। अलि क्लियर क्लियर हुँदै गयो मौसम। अझै सफा भएको भए त म त्यो पारी के छ त्यो पनि देखाइदिन्थेँ।
स्यामसङको क्यामेरा अरूको प्राइभेसी छोडेन है। हामीले उता हिँडिरहेको मान्छे देख्छौँ।
स्यामसुङको जाउँ। पहाड घुम्यौँ ऊ तल तल। अहिले मौसम क्लियर भयो, कति सफा भयो अहिले। तर यही ठाउँ मात्र क्लियर भएको छ। हामीले यो मजाले क्लियर देख्न पायौँ। यहाँनिर होमस्टेहरू तपाईँहरूलाई बस्नुको लागि, खानुको लागि, रात बिताउनुको लागि, अनि त्यो चाहिँ स्कुल भयो। होमस्टेहरूको कमी छैन, होमस्टे टन्नै छ। तपाईँ आउनु, एक दिन बसेर घुम्छु, मजाले भ्यू हेर्छु, राति बस्छु भनेर पनि बस्न पाउनुहुन्छ। तपाईँ त्यहाँबाट आएको थियौँ, अब फेरि अल्दवे हामी त्यहीँ जान्छौँ। यो बाटो गयो भने चाहिँ हामी यता फिस्लिङ मुगलिनतिर झर्छौँ होइन, तर हामी आज मुगलिन जाने होइन, हामी फेरि फर्किने।
त्यहाँ तल एउटा झर्ना जस्तो कटेज जस्तो थियो, त्यहाँनिर गएर यसो चिया सिया यसो वाटर ब्रेकफास्ट के भन्छ त्यसलाई, यसो पानी सानी खाने गर्छौँ अनि हल्का एनर्जी फेरि गेन गरेर अनि हामी फर्किन्छौँ। हामी चाहिँ अहिले यहाँनिर एउटा लालीगुराँस जङ्गल रिजोर्ट भन्नेको एउटा बोट रहेछ, त्यहाँबाट यसो माथि जाँदैछौँ। यहाँ सानो झर्ना छ, पानी परेको छैन तर पनि यति भए नि बगिरहेछ के। हेरौँ माथि गएर कस्तो खालको झर्ना हेर्न पाइन्छ। आहा, हल्का हाइकिङ गर्दैछौँ हामी। कस्तो लागिरहेछ?
थकाइ लागिरहेछ।
थकाइ लागिरह। यतिमै थाक्यौ भने एबिसी कसरी चढ्छौ?
तपाईँलाई पनि थकाइ लागिरहेको
मलाई पनि लागिरह होला न त, तर एउटा मोटिभेसन हुनुपर्छ के। त्यो लुफीले के भन्छ, I will be king of pirates भन्छ सुरुदेखि लास्टसम्म, अनि त किङ अफ पाइरेट बन्छ पनि। वाह, अमेजिङ। हामी कहाँ आइपुग्यौँ? झर्नामा। यस्तो राम्रो झर्ना पनि देख्न पाइयो। हामी उपरदाङगढी पनि गयौँ। अब तलपट्टि एउटा राम्रो खाजा खाने ठाउँ छ, त्यहाँ खाजा खान्छौँ। यहाँनिर चाहिँ झर्नानिर चाहिँ नेटवर्क नआउँदो रहेछ, तल रोडसम्म चाहिँ आउँछ है। एकदम अमेजिङ ठाउँ छ, तपाईँहरू पनि आउन नबिर्सिनु घुम्नलाई। दामी, एकदम दामी। यहाँबाट 5 मिनट हिँड्यो भने हाम्रो झर्ना भएको ठाउँमा पुग्छौँ। यो चाहिँ नेचुरल स्विमिङ पुल बनाउन लागेको जस्तो छ यहाँनिर। अलिकति सफा गऱ्यो भने भइ नै हाल्छ। यो पाइपबाट पानी ल्याउने सिस्टम बनाएर छ। धेरै राम्रो ठाउँ छ घुम्नको लागि। हामी अघि त्यहाँ बसेको थियौँ, फेरि यहाँ सरेर आयौँ। एउटै हो, जे होस् मजाको छ ठाउँ। हामी खाजा खान्छौँ यहाँनिर, अनि त्यसपछि हाम्रो उपरदाङगढीको जर्नी यहीँ सकिन्छ। अनि तपाईँ पनि आउनुहोला। खाजा आयो। इन्डियामा म्यागी चल्छ, नेपालमा गए, नेपालमा होइन, नेपालमा अमेरिका, कोरिया, जापान सबै ठाउँमा नेपाली जाँदाखेरि वाइवाई लिएर जान्छौँ हामी। म्यागीलाई काँचो खान मिल्दैन, तर हाम्रो वाइवाईलाई काँचो पनि खान मिल्छ, यस्तो फुटालेर।